दोस्रो शमूएलको पुस्तक 1 अध्याय। दाउदले साउलको मृत्युको समाचार पाएका। अमालेकीहरूमाथिको विजयपछि जब दाउद फर्के तब तिनीहरूले 2 दिन सिकलगमा बिताए। दाउदको मृत्युको तेस्रो दिन आफ्नो लुगा च्यातेको र टाउकोमा धुलो हालेको एउटा मान्छे सेनाबाट आयो। जब त्यो दाउदको सामुन्ने आइपुग्यो तब त्यसले भुइँमा घोप्टो परेर दाउदलाई दण्डवत गर्यो। दाउदले त्यसलाई सोधे, तँ कहाँबाट आएको होस्? त्यसले भन्यो, म इस्राएलको सेनाबाट उम्केर आएको हुँ। औ दाउदले त्यसलाई फेरि सोधे, समाचार के छ त, मलाई भन्। त्यसले भन्यो, सेना रणभूमिबाट खेदियो औ धेरैजना लडाईँमा मारिए। साउल र तिनको छोरा जोनाथन पनि मारिए। दाउदले समाचार ल्याउने त्यस जवान मानिसलाई सोधे, साउल र जोनाथन मारिए भनी तैँले कसरी जानिस्? त्यस मानिसले भन्यो, संयोगले म गिल्बो डाँडामा थिएँ औ साउल आफ्नो भाला टेकेर उभिरहेका मैले देखेँ। औ रथहरू र घोडाचढीहरू तिनको पछि लागेका थिए। पछि फर्केर हेर्दा तिनीहरूले मलाई देखेर मलाई बोलाए। मैले भने, हजुर के हो? तिनीहरूले मलाई तँ को होस् भनी सोधे। मैले म एक अमालेकी हुँ भने। तब तिनीहरूले मलाई भने, मेरो छेउमा आएर मलाई खतम गर। म भित्र जीवन पुरै छ, तरै पनि मृत्युको पीडाले मलाई समातेको छ। यसैले म तिनको छेउमा गएँ र मैले तिनलाई मारेँ, किनकि तिनी यति साह्रो गलिसकेका थिए कि तिनी बाँच्दैनन् भनी मलाई थाहा भयो। तब मैले तिनको शिरबाट शिरपिच र पाखुराबाट बाजु लिएँ र ती यहाँ तपाईँ कहाँ ल्याएको छु हजुर। यो कुरा सुनेर दाउदले आफ्नो लुगा च्याते औ तिनीसँग भएका सबै मानिसहरूले पनि त्यसै गरे। औ साउल, तिनका छोरा जोनाथन र परमप्रभुको प्रजा इस्राएलका परिवार लडाईँमा मारिएको हुनाले तिनीहरू छाती पिटीपिटी गर्न रोए र साँझ समय उपवास बसे। तब दाउदले समाचार ल्याउने त्यस जवान मानिसलाई भने, तँ कहाँबाट आएको होस्? त्यसले जवाब दियो, म एक विदेशीको छोरो, एक अमालेकी हुँ। दाउदले भने, परमप्रभुका अभिषिक्त जनलाई मार्न हात उठाउनु के तँलाई डर लागेन? तब तिनीहरूले आफ्ना जवान मानिसहरूमध्येको एकजनालाई त्यस मानिसमाथि जाय लाग्नलाई हुकुम गरे। यसैले त्यस जवान मानिसले त्यसलाई हिर्काएर मार्यो। औ दाउदले भने, तेरो रगत तेरै शिरमाथि परोस्, जब तैँले नै भनिस् मैले परमप्रभुका अभिषिक्त जनलाई मारे। आफ्नै मुखले तैँले आफूलाई दोषी ठहराइस्। साउल र जोनाथनको निम्ति दाउदको विलाप। त्यसपछि साउल र तिनका छोरा जोनाथनको निम्ति दाउदले यसरी विलाप गरे औ यो विलापको गीत यहूदाका मानिसहरूलाई सिकाउनु भनी हुकुम गरे। यो लेखियो र यासारको पुस्तकमा पाइन्छ। हे इस्राएलका राजा, तिमीलाई मृत्युले ढाल्यो, महावीरहरू कसरी ढले। गातमा यो कुरा नसुनाऊ, अस्कलोनका सडकहरूमा यो कुरा प्रचार नगर। नत्र त पलिस्ती स्त्रीहरू रमाउनेछन्, नत्र त बेखत्नेका छोरीहरू हर्षित हुनेछन्। हे गिल्बोका डाँडा हो, तिमीहरूमाथि शीत कि पानी नपरोस्, न त डाँडाहरूमा झरी बर्सोस्, किनभने योद्धाहरूका ढालहरू त्यहाँ खिया परे औ साउलको ढाल तेल बिनै निस्तेज भयो। जोनाथनको धनुष शत्रुको छातीबाट मारिएकाहरूको रगतबाट कहिल्यै पछि रहेन। साउलको तरवार म्यानमा कहिल्यै रित्तै फर्केन। साउल र जोनाथन मनपर्दा र अति प्रिय थिए। जीवन र मृत्युमा पनि उनीहरू अलग भएनन्। उनीहरू चिलहरूभन्दा पनि तीव्र थिए, सिंहहरूभन्दा पनि बलिया थिए। हे इस्राएलका छोरी हो, साउलको निम्ति रौ, जसले तिमीहरूलाई राता राता दामी दामी बुट्टेदार लुगाहरूले पहिराउँथे, जसले तिमीहरूका लुगाहरू सुनको गहनाहरूले चहकिला पार्थे। महावीरहरू कसरी ढले, रणभूमिमा ढले। हे जोनाथन, तिमीलाई मृत्युले ढाल्यो। हे जोनाथन मेरो भाइ, तिम्रो निम्ति म विलाप गर्दछु। तिमी मेरो निम्ति प्रिय र मनपर्दा थियौ। म प्रतिको तिम्रो प्रेम अचम्मको थियो। स्त्रीहरूको प्रेमलाई जित्ने महावीरहरू युद्धमा ढले औ उनीहरूका हतियारहरू रणभूमिमा नै छोडिए।